खबर आएको छ त्यो दुईजना बलात्कारीले चाहिँ फाँसीको सजाय पाउँदैछन्। अब बालेन सरकारले जे होस् गर्यो के, जुन बालेन सरकारप्रति हामीले आस्था राखेको थियौँ, विश्वास गरेको थियौँ नि, त्यो चाहिँ पायो, त्यो चाहिँ पुरा हुने भयो के।
यदि कसैले 3 वर्षको बालिकालाई चाहिँ जबरजस्ती करणी गरेर मार्छ भने उसलाई चाहिँ कति सजाय हुन्छ त? मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को क ले चाहिँ।
बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको सातो खाने आन्दोलन काठमाडौँमा सुरु भएको छ। गरिमाचौधरीको बलात्कारी र हत्यारालाई कडा सजाय नदिएमा सरकारकै दिन गन्ती सुरु हुने चेतावनी आन्दोलनकारीले दिएका छन्। बारामा 4 वर्षीय अबोध बालिका गरिमाको बलात्कारपछि हत्या भएको घटनाले संघीय राजधानीको सडक तातेको छ। गरिमाका हत्यारालाई कडा कारबाहीको माग गर्दै काठमाडौँको माइती घरमा भएको प्रदर्शनमा सरकार विरुद्ध चर्को आक्रोश पोखिएको छ।
मुख्यमन्त्री सुदन गुरुङले 3 वर्षीय गरिमाचौधरीमाथि भएको जघन्य अपराधले आफू अत्यन्त दुखी र स्तब्ध भएको बताउँदै सरकारको प्राथमिकता गरिमाचौधरीलाई न्याय दिनुमा भएको बताउनु भएको छ। उहाँले मृत्युदण्डको कानुन नभएको र बनाउन पनि नमिल्ने बताउनु भएको छ। उहाँले एउटी सानी छोरीमाथि भएको अपराधको पीडा कुनै परिवारको मात्र होइन, सम्पूर्ण समाजको पीडा भएको र आमा, महिला र नागरिकमा देखिएको आक्रोश आफूले पनि महसुस गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा सन्देश लेख्दै गृहमन्त्री गुरुङले सरकार घटनाको पहिलो दिनदेखि नै मौन नरहेको, निष्क्रिय नभएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभएको छ, घटनालाई अत्यन्त संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि ढिलाइ नगरी विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि किसिमको बाधा वा त्रुटि नहोस् भन्नेमा सचेत भएर अनुसन्धान भइरहेको छ। उहाँले आरोपित तत्कालै पक्राउ गरिएको र अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीमाथि समेत छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। उहाँले भन्नुभयो, मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई म पनि बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत हस्ताक्षर गरेको छ। उहाँले गृह प्रशासनको मुख्य जिम्मेवारी र सीमा निष्पक्ष तथा मजबुत अनुसन्धान गर्नुभएको र अनुसन्धानमा कुनै कमी नहोस्, दोषी उम्किन नपाओस् र पीडितले न्याय पाओस् भन्ने रहेको बताउँदै घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुनी व्यवस्था नरहेको बताउनु भएको छ।
गरिमाचौधरीको आमा बुवासँगको वार्तामा गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम, महिला बालबालिका मन्त्री सीता बादी, कृषि मन्त्री गीता चौधरी, बारा क्षेत्र नम्बर 4 का सांसद रहबर अन्सारी र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की सहभागी भएका छन्। 3 वर्षीय बालिका गरिमाचौधरीको करणीपछि हत्या भएपछि परिवारसहित उनका आफन्त र स्थानीयहरू कानुन संशोधन गरेर नेपालमा फाँसीको सजाय ल्याउन माग गर्दै आएका छन्। गरिमाको घटनामा प्रहरीले 6 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
हेलो साथीहरू, यत्रो घटना घटिसक्दा पनि सरकारले किन मृत्युदण्ड दिँदैन भनेर तपाई हामी सबैलाई लाग्नु स्वाभाविकै हो। मैले पनि हिजो एउटा स्ट्याटस लेखेँ, 182 सिट रासोपासँग छ, किन मृत्युदण्डको कानुन संशोधन हुँदैन भनेर। तर मलाई पनि एउटा कुरा थाहा थिएन। आज गृहमन्त्री सुदन गुरुङज्यूले हाल्नुभएको स्ट्याटस पछाडि मैले संविधानको धारा 16 को उपधारा 2 सर्च गरेर हेरेँ। संविधानको धाराको 16 को उपधारा 2 मा कुनै पनि मृत्युदण्डको कानुन बनाउन पाइने छैन भनेर उल्लेख गरिएको रहेछ। स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार भनेर एकमा र दुईमा मृत्युदण्डको कानुन बनाउन पाइने छैन भनेर संविधानमा बनाइएको रहेछ। जस्तोसुकै अपराधीलाई पनि मृत्युदण्डको कानुन बनाउन पाइँदैन नेपालमा भनेर संविधानमा उल्लेख छ। अब कुरा बुझ्नेले त संविधान र कानुन भनेको फरक हो भनेर बुझ्नुहुन्छ होला, तर संविधान र कानुन भनेको फरक हो भनेर बुझ्नै नसक्ने साथीहरूलाई चाहिँ कसरी बुझाउँ भने, देशको सबैभन्दा ठुलो दस्तावेज भनेको संविधान, जुन अनुसार देशको फर्म्याट र देश चल्ने गर्दछ। संविधान अनुसार नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल हो। यसको सार्वभौम सत्ता जनतामा निहित रहन्छ। जनताले जनताको लागि शासन गर्नका निमित्त निर्वाचनद्वारा संसदको व्यवस्था गरिन्छ संसदमा बहुमत पुर्याउने पार्टी अथवा व्यक्ति प्रधानमन्त्री हुन्छ, सरकार चलाउँछ। हो यसरी। र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तीनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नेपालको छ। यी सबै कुरा संविधानमा उल्लेख भए अनुसार देशको फर्म्याट चलेको हुन्छ र देशको फर्म्याट जुन देशमा यस्तो यस्तो कुरा हुन्छ, यो गर्नु यो हुन्छ भनेर दिने चाहिँ संविधान एउटा खाका भयो। त्यही खाकामा टेकेर पछाडि बनाइने नियमलाई चाहिँ कानुन भनिन्छ। संविधान मिचेर कानुन बनाउन पाइँदैन, संविधान मिचेर कानुन बन्दैन र संविधानसँग बाजेर पनि कानुन बन्दैन। त्यसो भएको हुनाले अब के त संविधानमा नै मृत्युदण्डको कानुनै बनाउन पाइने छैन। हदैसम्मको कारबाही, सबैभन्दा ठुलो कारबाही भनेको के? आजीवन कारावास अथवा ऊ बाँचुन्जेली जेलभित्र बस्नुपर्ने। त्योभन्दा ठुलो कारबाही नेपालमा अहिले छैन। जन्मकैद भनेको के? 25 वर्षको जेल सजाय। अब आजीवन कारावास भनेको बाँचुन्जेल ऊ कारागारभित्र बस्नुपर्ने, सबैभन्दा ठुलो कारबाही। अहिले के भनेको छ, अदालतले के दिन सक्छ भने सबैभन्दा ठुलो कारबाही आजीवन कारावास दिन सक्छ, हैन? त्योभन्दा ठुलो नेपालमा छैन। अब आजीवन कारावासलाई परिमार्जन गरेर, जन्मकैदलाई परिमार्जन गरेर नाबालिकालाई बलात्कारपछि हत्या गर्ने जो कोहीलाई प्रमाणित भएको अवस्था, डिएनए टेस्टबाट होस्, बयानबाट होस्, अनेक कुराबाट होस्, प्रमाणित भएको अवस्थामा मृत्युदण्ड दिनुपर्छ भन्ने कानुन बनाउनका लागि सबैभन्दा पहिला के गर्नुपर्छ भने संविधान संशोधन गर्नुपर्छ। जुन संविधान संशोधन रासोपाको 182 सिटले सम्भव छ त? छैन, किनकि प्रतिनिधि सभा र राष्ट्रसभा गरेर बहुमत पुग्नुपर्छ। प्रतिनिधि सभा र राष्ट्रसभामा बहुमत पुर्याउनका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी पहिलाको माओवादी अनि राप्रपा, यी सबै मिल्नुपर्छ, एकमुख हुनुपर्छ, सबैको सहमति जुट्नुपर्छ र संविधान संशोधन हुन्छ। बालेन शाहले यस्तै यस्तै कानुनहरू परिमार्जन गर्नका लागि संविधान संशोधन गर्नुपर्छ र त्यसका लागि कार्यदल बनाउनु पर्छ भनेर असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल गठन गरेका थिए। तर के भइदियो थाहा छ तपाईँहरूलाई? संविधान संशोधन कार्यदलमा एमाले, काङ्ग्रेस, नेकपा सबैले पहिला सहभागिता जनाए, पछि उनीहरू हटे। अहिले संविधान संशोधन कार्यदलमा रासोपा भन्दा बाहेक अरू पार्टीको त्यहाँनिर छैन। संविधान संशोधनको खाका निर्माण हुँदै थियो, त्यो हुन सकेन। किन? काङ्ग्रेस, एमाले, माओवादीले ठाउँ छोडिदियो, हामी संविधान संशोधन कार्यदलमा बस्दैनौँ भनिदियो। अब सम्भव होला? अब मृत्युदण्ड अहिले तत्कालै दिन सम्भव होला? अहिले चाहिँ तत्कालै चाहिँ सम्भव देखिँदैन, हुँदैन। तर मैले अघि भनिगएँ, हदैसम्मको कारबाही भन्नुको मतलब बाँचुन्जेली जेलमा उसको जीवनभरि जेल बस्नु पर्यो, त्यो सजाय सुनाउन नेपाल सरकारले, अदालतले सक्छ।
यदि कसैले 3 वर्षको बालिकालाई चाहिँ जबरजस्ती करणी गरेर मार्छ भने उसलाई चाहिँ कति सजाय हुन्छ त? मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को क ले चाहिँ 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलासँग चाहिँ कसैले जबरजस्ती करणी गर्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ जन्म कैदको सजाय हुने भनेर व्यवस्था गरेको छ। तर यो त भयो एडल्टका लागि। अभियुक्तमा चाहिँ 16 वर्षका एकजना किशोर पनि सामेल भएको देखिन्छ, उनलाई चाहिँ कति सजाय हुन्छ त? बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36 को 4 ले चाहिँ 16 वर्ष वा सोभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकाले कसुर गरेमा कानुन बमोजिम उमेर पुगेका व्यक्तिलाई हुने 2/3 सजाय मात्रै हुन्छ भनेर व्यवस्था गरेको छ। अर्को भनेको यही मुलुकी अपराध संहिताको दफा 41 को च ले चाहिँ जबरजस्ती करणी गरी ज्यान मारेमा चाहिँ जन्मकैद हुने भनेर पनि व्यवस्था गरेको छ। र यहाँ चाहिँ दुईटा कसुर भएको देखिन्छ नि त, एउटा चाहिँ जबरजस्ती करणी, अर्को भनेको ज्यान, कर्तव्य ज्यानको। के यसमा चाहिँ दुईटै सजाय हुन्छ अथवा दुवैको जोडेर सजाय हुन्छ कि एउटाको मात्रै सजाय हुन्छ कि कस्तो हुन्छ भन्ने चाहिँ हजुरहरूको चाहिँ जिज्ञासा हो। यसको चाहिँ म उत्तर दिन्छु। यही संहिता मुलुकी अपराध संहिता 2074 को दफा 43 मा चाहिँ एकीकृत कसुर बापत थप सजाय हुने भनेर व्यवस्था गरेको छ। कुनै व्यक्तिले एउटै वारदातमा एक भन्दा बढी कसुर गरेमा त्यस्तो व्यक्तिले एकीकृत कसुर गरेको मानिने भनेर व्यवस्था गरेको छ। र एकीकृत कसुर गर्ने कसुरदारलाई सजाय गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय हुनेछ। यसमा चाहिँ दुईटा कसुर गरेको छ, सपोज दुईटा कसुरमा चाहिँ तौलिँदाखेरि चाहिँ कुनको बढी सजाय हुन्छ भनेर चाहिँ नापिन्छ र जुन बढी सजाय हुन्छ त्यही सजाय चाहिँ लागू हुन्छ र त्यसपछिको अधिकतम सजाय हुने अर्को सजायको बापत चाहिँ आधा सजाय हुन्छ र अर्को कसुरको चाहिँ आधा सजाय चाहिँ त्यही त्यो बढीवाला सजायमा चाहिँ जोडेर चाहिँ सजाय दिने चलन छ हैन। तर यो फेरि जन्म कैदको हकमा चाहिँ लागू हुँदैन। यसको अर्थ हो कसैलाई चाहिँ जन्म कैद छ भने उसलाई चाहिँ जन्म कैद मात्रै हुन्छ। जन्म कैद जनरली हाम्रो 25 वर्ष छ र 25 वर्षमा चाहिँ अर्को 25 वर्षको आधा चाहिँ जोडेर चाहिँ लागू हुँदैन। 25 वर्ष छ भने कसैलाई जन्म कैद 25 वर्ष मात्रै नै हुन्छ। जनरली अरू केसेसमा चाहिँ जन्म कैद भनेको चाहिँ 25 वर्ष भनेर बुझिन्छ भने तर यस्तो केसेसहरूमा चाहिँ जन्म कैद भनेको चाहिँ आजीवन कारावास भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले यो केसमा चाहिँ जुनमा चाहिँ 3 वर्षको बालिकालाई चाहिँ जबरजस्ती करणी गरेर हत्या गरिएको छ, यसमा चाहिँ जन्म कैद भनेको आजीवन कारावास हुन्छ।
नेपालमा चाहेर पनि फाँसीको सजाय दिन मिल्ने कानुन फेरि ल्याउन सम्भवै छैन। जतिसुकै जनताले बाटोमा आन्दोलन गरे पनि, जतिसुकै फाँसी दिए सरकार बने पनि, फाँसी दिने कानुन ल्या भने पनि, जुनसुकै सरकार रासोपा त के रासोपाका बाउकोवाला सरकार आए पनि कुनै पनि सरकारले नेपालमा फाँसीको सजाय दिन मिल्ने, मृत्युदण्डको सजाय दिन मिल्ने कानुन फर्काएर पनि ल्याउन सक्नेवाला छैन। बुझ्नु भने मलाई पनि सुरुमा लाग्थ्यो रासोपा छ, दुई तिहाईको बहुमत छ, संविधान संशोधन गरेर हुन्छ नि, दुई तिहाईको बहुमत पाएको सरकारले त संविधान संशोधन गरेर फ्याट्ट कानुन संशोधन गर्यो भने त सकिन्छ होला जस्तो लाग्थ्यो। तर यहाँ कुरा धेरै डिप रहेछ। नेपालको संविधानको मात्र कुरा छैन, यहाँ अन्तर्राष्ट्रिय सन्धिको पनि कुरा रहेछ। यहाँ इतिहास हेर्ने भने नेपालमा फाँसीको सजाय, मृत्युदण्डको सजाय दिने कानुन नभएको पनि होइन। राणा शासनको बेलामा शुक्राचार्य, धर्मराज आचार्य जस्ता हाम्रा नेपालका महान शहीदहरूले राणा शासनको बेलामा मृत्युदण्ड सजाय पाएका थिए। तर 2046 को राजनीतिक परिवर्तनपछि यो कानुनलाई पूर्ण रूपमा बन्द गरियो। अब कुरा गरौँ नेपालको संविधानको। नेपालको संविधानको धारा 16 को उपधारा 2 मा यस्तो खतरा लाइन लेखिएको छ कि कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकलाई मृत्युदण्ड दिने कानुन बनाउन पाइने छैन भनेर लेखिएको छ। जुन कानुनले गर्दाखेरि रासोपा के रासोपाको बाउको सरकार आए पनि सम्भव छैन, तिनीहरू ल्याउन मिल्दैन। यदि केही गरी ल्याइहाले, कानुन संशोधन गरिहाले भने पनि सर्वोच्चले त्यो कानुनलाई उल्टाइदिन्छ, तिनीहरूको डिसिजनलाई उल्टाइदिन्छ। ल कुरा गरौँ, सर्वोच्चले पनि मान्यो, नेपालको संसदबाट पनि पारित भयो, सर्वोच्चले पनि मान्यो, पास भयो। तर कुरा आउँछ यहाँ अन्तर्राष्ट्रिय सन्धिको। नेपालले एउटा यस्तो अन्तर्राष्ट्रिय शक्तिशाली सन्धिमा साइन गरेको छ जहाँबाट अब नेपालले चाहेर पनि हट्न सक्दैन र आफ्नो डिसिजन चाहेर पनि बदल्न सक्दैन। नेपालले हस्ताक्षर गरेको संयुक्त राष्ट्रसङ्घको त्यो शक्तिशाली महासन्धिको नाम हो second optional protocol to the ICCPR। यो यस्तो खतरा हुन्छ नि सन्धि, महासन्धि हो जहाँ एकचोटि हस्ताक्षर गरिसकेपछि त्यहाँबाट त्यो राष्ट्र पछि हट्न मिल्दै मिल्दैन। र यो अन्तर्राष्ट्रिय हस्ताक्षरमा नेपालले के भनेको छ भन्दाखेरि, यो सन्धिमा नेपालले के भनेको छ भन्दाखेरि अबको दिनबाट नेपालमा कुनै पनि मृत्युदण्ड दिने कानुन चाहिँ हामी लाग्ने छैनौँ, ल्याइने छैन, अब त्यो बाटोमा लाग्ने छैन, त्यो बाटोमा फर्किने छैन। किनकि नेपालमा पहिला थियो मृत्युदण्ड दिने कानुन थियो, तर यो हस्ताक्षरपछि नेपालमा सधैँको लागि नेपालबाट मृत्युदण्डको कानुन हटाइयो र त्यो बाटोमा नेपाल फर्किने छैन भनेर यो महाशक्तिशाली सन्धि गरिएको छ। बुझ्नु पनि कुरा। यदि कुनै खण्डमा नेपालले यो सन्धि उल्लङ्घन गर्यो भनेपछि विश्व सामुबाट नेपालले एउटा विश्वास गुमाउनेछ र ठुलो कूटनीतिक सङ्कट आउन सक्छ। त्यो बुझ्नुभयो नि कुरा, यस्तो छ डिटेल। र त्यसको आधारमा नेपालले चाहिँ लाइफ टाइम जेल, आजीवन जेल भन्ने एउटा कानुन ल्याएको छ। कडाभन्दा कडा कानुन भनेको सधैँभरि जेलमा राख्ने, सास रहन्जेलसम्म जेलमा राख्ने, कुनै पनि अपराधीलाई मृत्युदण्ड नदिने हुन्छ नि, मार्दा पनि नमार्ने, तर त्यसलाई सधैँभरि सरकारले पालेर राख्ने, त्यसलाई आजीवन कैदी बनाएर राख्ने नियम चाहिँ छ। बुझ्नुभयो नि। रासोपालाई अहिले भनिरहेका छौँ, रासोपाको सरकार आयो, नयाँ सरकार आए, संविधान संशोधन गर, ल्या, मृत्युदण्ड दे भनेर भनेका छौँ नि। अब यो सम्भवै छैन। रासोपाले शुद्ध गर्ने होइन कि कुनै पनि सरकारले यस्तो सन्धि गरेका छन् कि अन्तर्राष्ट्रिय जगतमा, नेपालको संविधानको त कुरा छोडिदिउँ, अन्तर्राष्ट्रिय जगतमा सुद्धा यिनीहरूले यस्तो सन्धि गरेका छन् कि भोलिका दिनमा केही कसम काण्ड भइहाल्यो भने मृत्युदण्ड जस्तो सजाय दिन नमिल्ने भनेर यस्तो मजाले सन्धि गरेर मजाले बसेका छन् होइन। यिनीहरूले 2046, 2000 राणाले गर्यो, 2046 सालपछि भएको, अब 2046 सालपछि नेपालमा को को राजनीतिमा आयो भन्ने कुरा आफै बुझ्नु होला। घटनाहरू घटिरहेका बेला त्यस्ता अपराधिक घटनालाई रोक्नलाई यो कानुन ल्याउन सकिन्थ्यो कि भनेर सोच भएकाहरूले अब को कोले गर्दाखेरि यो कानुन ल्याउन रोकियो होला के होला भन्ने कुरा आफै बुझ्नु होला। सो अब नेपालमा चाहिँ यो कानुन ल्याउन एकदम सम्भव भन्दा पनि अब एकदम गाह्रो भन्दा पनि असम्भव कुरा हो। त्यसैले नेपालमा अब चाहिँ अहिलेसम्म भइरहेको कुरा हो, आजीवन जेल राख्ने कुरा चाहिँ चलिरहेको छ। तपाईँको विचारमा के लाग्छ? अब यसको ठाउँमा चाहिँ अर्को एउटा कानुन नेपाल सरकारले ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। तिनीहरूको लागि चाहिँ छुट्टै व्यवस्था हुने कानुन चाहिँ ल्याउनु पर्छ र यो पुरानो तरिकाले यो अब हुन्छ नि कसैलाई फाँसीको सजाय दिने, मृत्युदण्डको सजाय दिन मिल्ने चाहिँ कानुन ल्याउन गाह्रो रहेछ, एकदम गाह्रो रहेछ। हामीले मुखले बोले जस्तो सजिलो रहन्छ।